अल्फा नेपाली ज्ञानमाला कक्षा 7 सुनाइ पाठ 13। पाठको शीर्षक छ कम्प्युटर। प्रविष्ट सूचनाहरूको सङ्कलन, भण्डारण, चयन, गणन, सम्पादन, प्रत्यावर्तन, विश्लेषण आदि कार्यहरू छिटो छरितो रूपमा गर्न सक्ने एक प्रकारको विद्युतीय यन्त्रलाई कम्प्युटर भनिन्छ। कम्प्युटरको आविष्कारसँगै मानवीय जीवन र उसका कामहरू सहज बनेका छन्। आज कम्प्युटरले मानवको जीवनमा परिवर्तन ल्याइदिएको छ। शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग, यातायात सबैतिर कम्प्युटरको प्रयोग भइरहेको छ। अन्तरिक्षको खोज र अनुसन्धानमा कम्प्युटरको प्रयोग हुन्छ। यन्त्र मानवको नियन्त्रण र सञ्चालनमा पनि कम्प्युटरकै प्रयोग गरिन्छ। विद्यालय, महाविद्यालय, सरकारी अस्पताल जतासुकै कम्प्युटरको महत्त्व बढ्दै गएको छ। एउटा भाषाको सामग्री अर्को भाषामा अनुवाद गर्ने काम पनि कम्प्युटरबाट गर्न सकिन्छ। निर्वाचनको मतदान र मतगणना पनि कम्प्युटरबाट गर्न सकिन्छ। जटिल रोगको शल्यक्रिया पनि कम्प्युटरका माध्यमले गर्न सकिन्छ। आज मनोरञ्जनका क्षेत्रमा पनि कम्प्युटरको अत्यधिक प्रयोग भइरहेको छ। विद्यार्थीहरू कम्प्युटरमा पढ्न, टाइप गर्न र विभिन्न किसिमका चित्रहरू बनाएर रमाइलो गर्न पनि सक्छन्। त्यसैले कम्प्युटरलाई उपयोगिताका दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ।